प्रस्तुत छ लेखक झलक पौडेलज्यूले लेख्नु भएको कथा मृत्यु रक्स। गण्डकी क्षेत्रीय अस्पताल पोखराको मेडिकल वार्ड 13 नम्बर बेड। बेडमा म अज्ञात रोगले सिकिस्त बिरामी, टाउकोनिर स्ट्यान्डमा झुन्ड्याइएको सलाइनको बोतल अनि त्यसपल्तिर औषधिका बट्टा, कागज, बिल, जुसको बोतल, दुई चार गेडा स्याउ र केही दैनिक पत्रिकाहरू। बेडको मुनतिर पुरपुरोमा हात लगाएर निरन्तर टाउको बटारिरहेकी र टोलाइरहेकी मेरी मम्मी र इसिजी मेसिनको स्क्रिनमा मेरो पल्स चुपचाप हेरिरहेकी ममता सिस्टर र केही समयदेखि यही वातावरणमा थिएँ म, मृत्युको पर्खाइमा। बाँच्ने सम्भावना थिएन, तर मृत्यु पनि भइसकेको थिएन। त्यो दोसाँझमा मैले जीवनको महत्त्व बुझेँ र मृत्युलाई महसुस पनि गरेँ। मृत्युको मुखमा चुपचाप उभिरहेको म मुख बन्द हुने समयको पर्खाइमा 3 महिना बिताइसकेको थिएँ। अचानक स्क्रिनमा हेरिरहेका ममता सिस्टरका आँखाबाट आँसुका थोपाहरू गालाको बाटो हुँदै भुइँमा खसे अनि अस्पतालले मलाई मृत घोषित गर्यो। यो थाहा पाउने बित्तिकै मम्मीले मेरो छातीमा टाउको अड्याउँदै आँसु झार्दै डाको छोडिन्। अस्पताल नै थर्किने गरेर आमाले यसरी रुँदा अरूहरू मम्मीलाई सम्झाइरहेका थिए। मलाई साह्रै नरमाइलो लाग्यो। म केही बोलिन। म त मरिसकेको थिएँ। ममता सिस्टरले मैले ओढेको कपडा तानेर मेरो अनुहार छोपिदिइन्। अस्पतालमा भएका जति आफन्त र पराईहरू मेरो वरिपरि जम्मा भए। सबै आफ्नै सुरमा आँसु झारिरहेका थिए, चाहेर या नचाहेर। म 25 वर्षको उमेरमा नै मरेको थिएँ। अरू बिरामीका कुरुवा पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मेरो असामयिक मृत्यु देखेर चुकचुकाइरहेका थिए। मेरो असामयिक मृत्यु नै थियो यो। दैवले राम्रा र असल मान्छेलाई चाँडो लान्छ भन्ने सुनेको थिएँ, तर यसपालि दैवलाई मैले झुक्क्याइदिएछु, किनकि म राम्रो मान्छे थिएन। तैपनि दैवले मलाई लगेरै छोड्यो। सायद म भविष्यमा राम्रो मान्छे हुनेवाला थिएँ कि। डेटिङ नजाने ममता सिस्टरले कपडा बाहिरैबाट मेरो अनुहार सुमसुम्याउँदै थिइन्, तर यो के, उनको मुख त खुलेकै छैन त। अहो, मरेपछि त सोचेको पनि सुनिने रहेछ। मलाई अचम्म लागिरहेको थियो र एक पटक सोचे, यस्तो जीवन रहँदै भइदिने भए मान्छे कति खुसी हुँदा हुन्। त्यसपछि ममता सिस्टरले एक थोपा आँसु टप्प झारिन् अनायासै। आँसुको त्यो बुँद कपडा छिचोलेर मेरो निधारमा टप्कियो। उनै ममता सिस्टर हुन् जो म अस्पतालमा बिरामी भएर लड्दा मलाई औषधि खुवाइदिन्थिन् ठिक समयमा। थर्मोमिटरले ज्वरो नाप्थिन् निकै गम्भीरताका साथ, मेरो निधार छाम्थिन् र नाडीका पल्सहरू पनि गन्थिन्। उनको टिटान घडीको टिक टिकसँगै म उनको अनुहार एक टकले हेर्थेँ। उनी थाहा नपाए झैँ गरेर आफ्नो काम गरिरहन्थिन् र काम सकिएपछि मसँगै आँखा जुधाएर विलीन हुन्थिन्। म बस प्रतीक्षामा उनको बाटो हेरिरहन्थे। एक दिन एक दिन म एक्लै बेडमा सुतिरहेको थिएँ। कोही आएन। कुरुवाहरू पनि अत्यास मानिरहेका थिए। निरन्तर महिनौदेखि मलाई अस्पतालमा कुरिरहनु कमता दिगदारी थिएन। ममता सिस्टरले मलाई निद्रामा ब्युझाइन्। उनको निकटतामा म पनि ब्युझिन्थेँ। कस्तो छ? ममता सिस्टरले मलिन स्वरमा भन्थिन्। उनको त्यो मलिनता मैले पहिलोपल्ट देखेको थिएँ। अरू बेला मुस्कुराइरहने ममता सिस्टर त्यस दिन उदासी देखिन्थिन्। अलि विषेक भएको छ। मैले सधैँ झैँ उही जवाफ दिन्थेँ। तपाईँलाई सन्चै छ, आज बिरामी जस्तो देखिनु भएको छ, के हो? नाइ, छैन बिरामी, ठिकै छु। उनले बनावटी मुस्कानका साथ मलाई भन्थिन्, एउटा कुरा भनौँ? हुन्छ, जम्मा एउटा। अलि धेरै भन्नु न, मैले हाँस्दै भने। तपाईँ मलाई तिमी भन्ने अबदेखि। म केही बोलिनँ। उनका आँखा रसाए झैँ भए। मलाई कहिले डिस्चार्ज गर्ने? प्रसङ्ग मोड्दै मैले सोधेँ। डिस्चार्ज भएर के गर्न मन लागेको छ र? म त यही राख्ने हो अब। तपाईँ गएपछि म कोसँग बोल्ने नि? ममता सिस्टरले आँखा रसिला पार्दै भनिन्। मैले उनलाई पहिलोपल्ट कम्मरमा चिमोटे। ममता सिस्टर भावरहित मुस्कुराइन्। मलाई डेटिङ गर्न मन लागेको छ। ओहो, कोसँग हो नि? ममता सिस्टरले आँखा ठूला ठूला पार्दै भनिन्। आँखा त उनका यसै पनि ठूला थिए, झन् ठूला बनाउँदा उनी झन् सुन्दर देखिन्थिन्। तिमीसँग, मेरो मुखबाट फुत्किहाल्यो। मुस्कुराउने असफल प्रयास गर्दै ममता सिस्टरले आफ्ना नङ कोट्याइन्। मैले स्वीकृति बुझेँ। त्यसपछि मलाई थाहा भयो मेरो मृत्यु हुनेवाला छ। ममताले मेरो जीवनमा अन्तिम खुसीहरूका लागि यो सब गरिरहेकी झैँ लाग्यो। तर ममताले सोचे भन्दा विपरीत मलाई झन झन जीवनप्रति आसक्ति बढ्दै गयो। ममता सिस्टरलाई माया गर्ने थप समय चाहे जस्तै म मर्नेवाला छु भन्ने मैले जीवनमा अन्तिम क्षणहरूमा पनि परिकल्पनासम्म गरिन। त्यसपछिका दिनहरू मैले खुसीमा बिताएँ। तिनै खुसीहरू मेरा जीवनका अन्तिम खुसीहरू बने। म ममता सिस्टरसँग कहिल्यै डेटिङ जान पाइन। मलाई अस्पतालको बेडबाट उठाएर अस्पताल बाहिर लगियो। सबैजना दाह संस्कारको तयारीमा थिए। कोही कपडा किन्न गए, कोही हरियो बाँस खोज्न, कोही दाउराको बन्दोबस्त गर्नतिर लागे, कोही मेरो नजिक दुबोमा थुचुक्क बसेर रुन थाले। मेरा जीवनका रमाइला कुराहरू सम्झिए सबैले एक एक गरेर। मेरो जीवनको समीक्षा भयो नपत्याउने तवरले। मायाले बोलाएका कुरादेखि दशैंमा आशीर्वाद दिएकासम्म, मम्मीको आँखा छलेर झ्यालबाट काँक्रा टिपेर खुवाएकादेखि पकाएर राखेको तरकारी र दुध चोरेर खाइदिएका रमाइला पलहरूसम्म, बुढी आमाको डोको बोकेर घर पुर्याइदिएर सहयोग गरेकादेखि चौतारीमा बसेर सुसेलेका पलहरूसम्म सबै सबै सम्झिए एक एक, र सम्झिए मैले पनि एकाएक। साथीहरू त उनै हुन्, उनीहरूले अलि फरक सम्झिदिँदा रहेछन्। सँगै बसेर चुरोटको गोलो धुवाँ बनाएकादेखि दारू खाएर बोमिट गरेकासम्म, तरुनीसँग बिताएका पलदेखि मान्छे पिटेकासम्म उटपट्याङहरूको गल्ती भो। 3 महिनासम्म म अस्पतालको बेडमा लडेपछि सायद साथीहरूसँगको निकटता र आत्मीयता घटेछ। भेटघाट जस्तै सम्बन्धहरू बेला बेला अपडेट भइरहनुपर्छ, नत्र सम्बन्धहरू चिसिँदै जान्छन् र बिस्तारै बिस्तारै अन्त्य हुन्छन्। हो, साँच्चै सम्बन्धहरू बेला बेला अपडेट भइरहनुपर्छ, नत्र सम्बन्धहरू चिसिँदै जान्छन् र बिस्तारै अन्त्य हुन्छन्। सत्य साबित भयो। बिरामी भेट्न आएकाहरूले ल्याएको स्याउ नकाटिकनै पालै पालो को परेको बडो गम्भीरतामा सम्झे आइन् ममता सिस्टरले। डेटिङ जाने रहर रहरमै सीमित भएको थियो। अस्पतालमा बसेर बनाएका अनेकौं योजनाहरू भताभुङ्ग पारेर म सदाका लागि छुट्टिएको थिएँ। ममता सिस्टर एकपटक भक्कानिएर रोइन्, ढोका बन्द गरेर। घृणाले छुट्टिएको भए त्यति सम्झना नआउँदो हो, तर हामीलाई दैवले छुटाएको थियो। मैले उनको आँसु पुस्न सकिनँ, किनकि म संस्कारमा हुर्किएको मान्छे। सामाजिक रीतिथिति, चालचलन र मूल्य मान्यताहरूको खिलाफ गएर म मृत्युबाट उठ्ने कुरा हुँदैन थियो। मलाई संस्कारले नदिएको काम गर्न मन लागेन। त्यसैले बस अरूको जस्तै ममता सिस्टरको आँसु पनि पुस्न सकिनँ मैले, चाहेर पनि। सबै तयार भो। मलाई हरियो बाँसमा चोयाले कसेर बाँधियो। दुख्यो कि भन्ने पनि नसोची। कुनै गम्भीर अपराधीलाई प्रहरीले हिरासतमा सजाय दिए जस्तै निष्ठुर बनेर मैले मृत्युलाई अनायासै अपराध सम्झिएँ। म एउटा अपराधी हुँ र मेरा सबै आफन्तहरू मलाई सजाय दिइरहेका छन्। घाटमा लगेर मलाई जलाइयो। मेरो शरीर एकैछिनमा खरानी बन्यो। मलामीहरू आफ्नो बाटो लागे, म पनि मेरो बाटो लागे, म पनि मेरो बाटो लागे। मैले मृत्युलाई अनायासै अपराध सम्झिएँ। म एउटा अपराधी हुँ र मेरा सबै आफन्तहरू मलाई सजाय दिइरहेका छन्। घाटमा लगेर मलाई जलाइयो। मेरो शरीर एकैछिनमा खरानी बन्यो। मलामीहरू आफ्नो बाटो लागे, म पनि मेरो बाटो लागे। एउटा ठुलो गेट, चौडा बाटो, गेटको सिरानमा यमलोक लेखिएको सुनौला अक्षरमा म सरासर भित्र छिरे। गेटको पालेले खुट्टा बजाएर सलाम गर्यो र एउटा पर्चा थमायो। मैले एउटा हात उठाएर उसको सलाम फर्काएँ, बडो बडो सन्तुष्टिमा। जीवनभर एउटा सलाम खाइएन, मरेपछि क्या मिठो सलाम गर्यो यार। मैले छेउको अर्को मान्छेलाई भने। उसले मेरो वास्ता नगरी हिँड्यो। म मरेपछि नै के ठुलो हुने परेको होला सालेलाई। मरेपछि सबै बराबर, मैले अलि ठुलो स्वरमा भने। एउटा ढुङ्गामा थुचुक्क बसे। रातो ढुङ्गा र इनामेलले हरिया अथैटाको चिन्ह बनाइएको। यहाँ पनि कम्युनिस्ट नै रहेछन् भन्ने लाग्यो मलाई। एउटा चुरोट सल्काएँ र अघि पालेले दिएको पर्चा खोले। पर्चाको सिरानमा यमलोक जिन्दाबाद लेखिएको ठूलो अक्षरमा अनि त्यस मुनतिर मार्क्सवाद जिन्दाबाद अनि लेखिएको थियो। आदरणीय कमरेड, सयौं वर्षदेखि जरा गाडेको सामन्ती राज्य व्यवस्थाले प्रताडित आम यमलोक निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चैनको श्वास फेर्न दिन ल्याउन सकेकोमा हामी सम्पूर्ण लोकवासी गौरवान्वित छौँ। धर्म र अधर्मका नाममा लोकवासीलाई विभाजन गरी स्वर्ग र नर्कमा नारकीय जीवन बिताउन बाध्य पार्ने सामन्ती राज्य व्यवस्थाको अन्त्यको महान जनआन्दोलनमा सहभागी भई साम्यवाद ल्याउन सहयोग गर्नुहुने महान शहीद बेपत्ता साथीहरू, बेपत्ता परिवार र आम जनसमुदायहरूप्रति हामी सदा शिर निहुराई सम्मान प्रकट गर्न चाहन्छौँ। कमरेड कार्ल मार्क्सको अगुवाई र आम मर्त्यलोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा भएको महान तथा गौरवशाली जनआन्दोलनको सफलता पश्चात हामीले तपसिलका उपलब्धिहरू हासिल गरेको जानकारी गराउन चाहन्छौँ। सामन्ती राज्य व्यवस्थाको आमूल अन्त्य तथा साम्यवादी राज्य व्यवस्थाको सुरुवात। सबै आम यमलोक निवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा समानताका आधारमा व्यवहार, धनी र गरिब बीचको असमानता नष्ट गरी सम्पत्तिमाथिको व्यक्तिगत स्वामित्वको अन्त्य, स्वर्ग र नर्क बीचको भावनात्मक एकीकरण तथा स्वर्ग र नर्कको अवधारणाको खारेजी। उल्लेखित उपलब्धिहरू संस्थागत गरी साम्यवादको सुदृढीकरणका लागि तपाईले महत्त्वपूर्ण सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। तपाईलाई यस यमलोकमा हार्दिक स्वागत तथा तपाईको यमलोक बसाई सुखद रहोस्। लाल सलाम, अभिवादन। ओ my God, पाले दाईले दिएको यो पत्र। साम्यवादको अनुभव गर्न त मर्नु पो पर्ने रहेछ। बाँचुन्जेल लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रका नाममा लुटतन्त्र भोगेको मैले खुसी प्रकट गरेँ आफैसँग। अरू त कोही छैन यहाँ, के गर्नु, जति बोल्नु छ आफैसँग बोल्नु पर्ने। वक्ता पनि आफै, श्रोता पनि आफै। मृत्युपछि भए पनि नयाँ राज्य व्यवस्थाको नागरिक बन्न पाएकोमा मज्जा लाग्यो। बाँचुन्जेल स्वर्ग र नर्कका कहानी सुनियो, भगवानका भजन पनि सुनियो, तर सब बकवास रहेछन्। त्यस्तो हामीले बाँचुन्जेल सुनेको जस्तो त पहिले नै अन्त्य भइसकेको रहेछ। मैले चुरोट निभाएँ। म मरेको 10 दिन भएको थियो। घर जाने निधो गरेँ। पोखरा पुगेपछि ममता सिस्टरको यादले फेरि पनि सतायो मलाई। तर याद गर्नु बाहेक अरू विकल्प केही थिएन, किनकि म मरिसकेको थिएँ। यसो साइबर बसेँ, फेसबुक, ट्विटर र ब्लग एकै पटक खोलेँ। फेसबुकको टाइमलाइन भरि RIP rip लेखिएका मेसेजहरू मात्रै थिए। ममता सिस्टरले पनि रिप लेखेकी रहेछिन्। एकछिनसम्म हेरेँ, मन थाम्न सकिन, लाइक ठोकिदिएँ। ट्विटरभरि मलाई मेन्सन गरेर रिप लेखिएको। रिप्लाई गर्न मलाई मेरो सामाजिक मान्यता र संस्कारले दिन्नथ्यो, त्यसैले हेरे मात्रै अनि एकाउन्ट डिएक्टिभेट गरिदिएँ। मेरो साहित्यिक र व्यावसायिक जीवनको बारेमा लेखिएका थुप्रै ब्लग पोस्टहरू प्रकाशित गरिएका रहेछन्। सबै ब्लगर मित्रहरूलाई मनमा नै धन्यवाद दिएँ र प्रफुल्ल बने। पत्रिकामा समवेदनाहरू पनि छापिएका। मैले काम गर्ने कार्यालयमा एक दिन पनि छुट्टी दिएनछ। बाँचुन्जेल मेरो अगाडि खुसी व्यक्त नगर्नेहरू पनि मेरो मृत्युमा दुखी बनेका रहेछन्। मान्छेलाई सम्झिने त मृत्युपछि नै रहेछ। मनमा अनेकौं कुराहरू खेलाउँदै म साइबरबाट निस्केँ। घाम अस्ताइसकेको थियो। महेन्द्र पुलको पुलिस वेटनिर उभिएँ। सबै मान्छेहरू हतारमा हिँडिरहेका थिए। गाडीहरू बत्ती बाल्दै मेरो सामुन्नेबाट हुइकिन्थे।
चम्किलो प्रकाशले मेरा आँखा तिरीमेरी भए। बिस्तारै सहर सुनसान हुँदै गयो। सटरहरू बन्द गरिए। मापसे चेकिङका लागि वर्दीवाला पुलिसहरू तैनात भए। म एक टकले ती अनेकौं दृश्यहरू हेरिरहेँ। म बाँचेको भए अहिले म पनि साथीहरूसँगै कतै बसेर दारू पिउँदै हुँदो हुँ सायद। 12औं दिनको रात, 12औं दिनको रात घरमा के गरेछन् होला भन्ने कल्पनाले मलाई सुत्न दिएनन्। सबेरै उठेर घरतिर लागे। त्यस दिन मेरो 13औं पुण्यतिथि थियो सायद। खिर खुवाउलान् भन्ने आशामा मेरो मुख रसायो, तर पँधेरामा राखिएको खिरको डल्लो म पुग्नु अगावै कौवाले टिपिसकेछ। हो साँच्चै, पँधेरामा राखिएको खिरको डल्लो म पुग्नु अगावै कौवाले टिपिसकेछ, टिपिसकेछ। अनि मन अमिलो पार्दै यमलोक फर्किएँ म, सदा सदाका लागि, सदा सदाका लागि। झलक पौडेल। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। कार्यक्रम जीवन चरित्रमा आज हामीले लेखक झलक पौडेलज्यूले लेख्नु भएको कथा मृत्यु रक्सलाई साभार गरेका थियौं। तपाईलाई आजको कथा कस्तो लाग्यो? अनि लेखक झलक पौडेलज्यूले जस्तै तपाई पनि कथा लेख्नुहुन्छ, तपाई पनि प्रेम पत्र लेख्नुहुन्छ अनि तपाई गीती कथा लेख्नुहुन्छ भने पनि हामीलाई लेखी पठाउन सक्नुहुन्छ, जसको लागि तपाईको कथा पत्र मार्फत आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz, Dhangadhi 4, उत्तर मेहेणी, कैलाली। अनि तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com। त्यसैगरी मेरो पर्सनल जिमेल आइडी rj.chandra993.8@gmail.com मा पनि तपाई आफ्नो कथा लेखेर हामीलाई पठाउन सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म धनगढीबाट दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की कैलालीबाट प्रसारित रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। लेखक झलक पौडेलप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार यही समयमा यही स्टुडियोमा तपाईले लेखी पठाउनु भएको कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा रेडियो पत्र जीवन चरित्र बोकेर यही समयमा यही स्टुडियोबाट पुनः तपाईलाई भेट्नका निमित्त उपस्थित हुने बाचासहित आजलाई कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट तपाईकै मनको साथी म चन्द्र थापा पनि विदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।